शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरुको मित्र कृष्ण उदासी। हामी तपाईहरुका लागि केही न केही फरक विषय लिएर आउने गर्छौं। त्यसै सिलसिलामा फेरि एउटा विशेष सामग्रीका साथ आएका छौं। हाम्रो सामग्री छ चर्चित तथा लोकप्रिय गायिका मेलिना राईलाई यो उचाइसम्म पुर्याउन अहोरात्र परिश्रम गर्ने उनका पिता तथा गुरु जीवेश चामलिङ राईको इतिवृत्तान्त। आदरणीय दर्शकवृन्द, हरेक मान्छेले एउटा उचाइ हासिल गर्न अथक प्रयास गर्छ, मेहनत गर्छ, सपना विपना एउटै बनाउँछ र एउटा स्थानमा पुग्छ। संस्कृतमा एउटा श्लोक छ, शनै पन्था शनैर कन्था शनैर पर्वत लङ्घनम शनैर विद्या शनैर्वितम पञ्चैतानि शनै शनै। यसको अर्थ हो बाटो काट्ने काम बिस्तारै हुन्छ, जोगीले बोक्ने थैलै थैला भएको झोला सिलाउने काम बिस्तारै हुन्छ, पहाड नाग्ने काम बिस्तारै हुन्छ, विद्या आर्जन गर्ने काम र धन कमाउने काम पनि बिस्तारै हुन्छ। हुन त हामीले कसैको नाम सुन्दा अथवा पढ्दा उसको साधनाको समय सकिएपछि सुन्ने देख्ने हो। हामीलाई कोही पनि मानिस चर्चित हुनु पूर्वको उसको तपस्याको बारेमा अनुमान नै हुँदैन। अहिलेलाई यति बुझौँ कि कोही पनि सफल मान्छे कर्म नगरी सफल बनेका हुँदैनन्। यस्तै एउटा साधक हुन् जीवेश चामलिङ राई। उनको जन्म विक्रम सम्वत 2022 असोज 15 गते मोरङ जिल्लाको साबी क्रमिते खोला गाविस वडा नम्बर 6 ओखलढुङ्गा भन्ने ठाउँमा भएको हो। उनका बुबाको नाम हो शेरबहादुर राई र आमाको नाम बुद्धिमाया राई हो। उनी विपन्न परिवारमा जन्मेका थिए। बुबाको पेसा के थियो भनेर सोद्धा उनी हाँस्दै भन्छन्, गोठालो गर्नु र शिकार खेल्नु। उनी पनि सानैदेखि गाई बाख्राको गोठालो जान थाले। त्यसैले उनलाई स्कुल जान निकै उमेर छिपिनु पर्यो। उनी 11 वर्षको हुँदा मात्र कक्षा 1 का विद्यार्थी बने। त्यसो त घरदेखि विद्यालय पनि नजिक थिएन, झन्डै घण्टा सवा घण्टा नै हिँड्नुपर्ने। उनी 11 वर्षको उमेरमा रमिते खोलाको अर्को गाउँ आइतबारे भन्ने ठाउँमा रहेको हालको टाँडी माध्यमिक विद्यालयमा पुगे। उबेला उक्त विद्यालयमा कक्षा 3 सम्म मात्र पढाइ हुन्थ्यो। 4 कक्षा पढ्नका लागि उनी रमिते खोलाको सफेवा भन्ने ठाउँमा रहेको हालको सिर्जना आधारभूत विद्यालयमा पुगे। त्यसपछि 5 कक्षादेखि 8 कक्षासम्म मोरङ टाँडीको धोबेनी भन्ने ठाउँमा रहेको कालिका माध्यमिक विद्यालयमा पुगे। उनले 9 कक्षा र 10 कक्षा भने मोरङको उर्लाबारी मंगलबारेमा रहेको सुनपकुवा माध्यमिक विद्यालयमा पढे। एसएलसी पास गरेपछि आइए पढ्न उनी उर्लाबारी बहुमुखी क्याम्पसमा भर्ना भए। उर्लाबारी बहुमुखी क्याम्पसको उनी प्रथम ब्याज मात्र नभएर सबैभन्दा पहिलो भर्ना हुने व्यक्ति पनि हुन्। उनी रमाइलो किस्सा सुनाउँदै भन्छन्, स्कुलमा कहिल्यै पहिलो नभएको म आइएमा रोल नम्बर 1 थियो। सरले हाजिर गर्दा सुरु सुरुमा सबैले मतिर फर्केर हेर्थे। जीवेश चामलिङ राई बुबा आमाका 3 भाइ छोराहरूमध्ये कान्छा हुन्। एकजना दिदी र एकजना बहिनीका भाइ अथवा दाजु हुन्। तर अब उनको परिवारमा उनी नै सबैभन्दा अग्रज बनेका छन्। उनका बुबाको 2042 सालमा देहान्त भयो, जतिबेला उनी एसएलसी को तयारीमा थिए। 2047 सालमा आमाले पनि छोडेर जानुभयो। अहिले त दुईजना दाजु र एकजना दिदीले पनि छोडेर गइसक्नुभयो। अब उनकी बहिनी र उनी छन्। नेपालमा उनका पुस्ताका साह्रै धेरैले ब्रिटिस आर्मीमा जागिर खाएका छन्। उनलाई पनि लाहुरे हुने साह्रै ठुलो धोको थियो, तर त्यो धोको पुरा भएन। उनी लाहुरे बन्न सकेनन्। तर उनी गीत संगीतप्रति सानैदेखि प्रभावित थिए। विशेष गरेर शम्भु राईका गीतहरू उनी अत्याधिक सुन्ने गर्थे। त्यसमा पनि शम्भु राईको चलेछ बत्ता सुस्तरी बोलको गीतबाट उनी बेहद प्रभावित थिए। उनका पालामा रिलवाला चक्का पाइन्थ्यो। अडियो सुन्नका लागि उनी क्यासेट अथवा वाकमेनको प्रयोग गर्थे। उनी भन्छन्, म कुनै पनि गीत बज्न थालेपछि नयाँ किनेर ल्याएको ब्याट्री सकिन्जेलसम्म पनि सुनिरहन्थे। उनी वाकमेनमा तिनै रिलवाला चक्का हालेर खुब सुन्थे, ब्याट्री सकिन्जेलसम्म सुन्थे। 35-36 सालतिर कक्षा 5 मा पढ्दा धोबेनीको कालिका माध्यमिक विद्यालयमा विशाल राई सहितको केही कलाकारको टोलीले गायनको प्रस्तुति राखेको थियो। उक्त कार्यक्रममा विशाल राईले बजाएको सारङ्गीबाट उनी यति आकर्षित भए कि उनी भन्छन्, मेरो साङ्गीतिक जीवनमा विशाल राईलाई सम्झिन भने अधुरो हुन्छु। त्यसपछि उनले आफै सारङ्गी बनाए।
बजाउन सिके, सारङ्गीबाटै गीतहरूमा धुन भर्न सिके। यो सिकाइ उनको एक्लो सिकाइ थियो। त्यसका लागि न कोही गुरु थिए न कुनै उच्च स्तरको प्रविधि नै थियो। गुरु र प्रविधि भनेकै उनीभित्र भएको हुटहुटी र संगीत प्रतिको मोह थियो। त्यसमा विद्यालयका शिक्षकहरूले उनलाई धेरै हौसला दिनुहुन्थ्यो। उनी आफ्ना शिक्षकहरूको नाम बडो श्रद्धापूर्वक लिन्छन्। ती नामहरू हुन् रुद्र खड्का, शम्भु योन्जन र प्रेम तुम्बाम्फे। उहाँहरूले उनलाई काठमाडौँ गएर संगीतको साधना गर्ने सल्लाह दिनुहुन्थ्यो। प्रेम तुम्बाम्फेले भन्नुभएको थियो, तिमी काठमाडौँ जाऊ, मेरो साथी राम थापालाई म पत्र लेखिदिन्छु। तर जीवेश राईसँग 95 रुपैयाँ पनि थिएन। त्यति बेला उर्लाबारीदेखि काठमाडौँसम्मको गाडीको भाडा 95 रुपैयाँ थियो। उनी काठमाडौँ जान सकेनन्। त्यही समयमा आमा बित्नुभयो। त्यो बीचमा 3 महिना उनले फेरि बाख्रा गोठालो गरे। तर त्यो 3 महिनामा उनले 5 रुपैयाँको नोटको अनुहार समेत देख्न पाएनन्। 2045 सालको भूकम्पले नेपालको पूर्वी भागमा धेरै ठूलो क्षति पुर्याएको थियो। त्यो भूकम्पले स्थानीय बाल कल्याण विद्यालयमा समेत असर पुर्याएको थियो। उनले त्यही विद्यालय मर्मत गर्ने काममा मजदुरी गर्न थाले। त्यो काम सरकारी काम थियो। गरेको कामको ज्याला आउन निकै लामो प्रक्रिया पार गर्नुपर्थ्यो। त्यो पैसा पनि समयमा नआएपछि उनलाई अति असह्य भयो। त्यस्तो अभावको सामना पनि गर्नु र आफ्नो गीत गाउने चाहनालाई पनि दबाउनुले उनलाई जलन हुन थालेको थियो। त्यो बेलासम्ममा परिवार बनिसकेको थियो। छोरी मेलिनाको जन्म भइसकेको थियो। उनले गाउँ छोड्ने निधो गरे, तर फेरि पनि समस्या त खर्चकै थियो। उनले सोचे, मैले मेरा पुर्खाले जस्तो जीवन चलाउनु हुँदैन, मेरो उद्देश्य संगीत हो भनेर हिम्मत कसे। आफ्नी कान्छी बहिनी ममता राईसँग 800 रुपैयाँ ऋण मागेर काठमाडौँ लागे। उनी भन्छन्, पहिला त त्यस्तो लाग्दैन थियो, अहिले सम्झन्छु बहिनीले मलाई 800 रुपैयाँ नदिएको भए म जीवनमा कहिल्यै काठमाडौँ आइपुग्ने थिइनँ। यसो भनिरहँदा उनी भावुक हुन्छन् र एकपटक फेरि पनि बहिनी ममता राईलाई धन्यवाद दिन्छन्। उनले बहिनीसँग 800 रुपैयाँ माग्दै गर्दा बहिनीले सोधेकी थिइन्, दाजु तपाईँ कहाँ जाने हो? उनलाई काठमाडौँ जान्छु भन्ने लागेको भए पनि हिँडेपछि कहाँ पुग्छु भन्ने दुविधा नै थियो। त्यसैले उनले बहिनीलाई भने, बहिनी म कहाँ पुग्छु त मलाई थाहा छैन, तर जहाँ पुग्छु, जहाँ पुगेर अडिन्छु त्यहीँबाट तिमीलाई चिठी लेख्छु। उनी भन्छन्, त्यो कुरा सम्झन्छु, अहिले पनि मन अमिलो हुन्छ। उनी काठमाडौँ त पुगे। गाउँका दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमा गलैँचामा काम गर्छन् भन्ने उनलाई थाहा थियो, तर भेट्ने कसरी, त्यो गलैँचा कहाँ छ, कहाँ थिए उनीहरू, जता पनि घरै घर। उनी काठमाडौँमा भौतारिए। त्यति बेला रत्न पार्कदेखि जोरपाटीसम्मको गाडी भाडा 1 रुपैयाँ थियो। उनले हिमालय कार्पेट भन्ने नाम सुनेका थिए। उनी जोरपाटी पुगेर त्यहाँको अपाङ्ग भन्ने ठाउँमा पुगेर एकजना अपाङ्ग दाईलाई नै सोधे। ती दाईले भने, म फलाना फलाना मान्छे चाहिँ जान्दिन, तर मोरङदेखि आएका एकजना मान्छे चाहिँ त्यहाँनेरि बस्छन् भनेर बताइदिए। त्यहाँनेरि मधुमल्ला मोरङका श्याम थापा रहेछन्। उनको सहायताले जीवेश चामलिङ राईले आफ्ना गाउँका मान्छेहरू पनि भेटाए। उनले आफ्ना गाउँका आफन्तहरू त भेटाए, तर बस्ने आधार अझै भेटाएनन्। बस्ने आधार भनेको बाँच्नका लागि कुनै काम पाउनु हो। गलैँचा कम्पनीमा सजिलै काम पाइँदो रहेनछ। थुप्रै सोर्स फोर्स लाउँदा पनि उनले काम पाएनन्। उनले निकै ठूलो सङ्घर्षपछि मात्र धागो बनाउने काम पाए। उनी यसरी काठमाडौँ पुगे। उनी काठमाडौँ त पुगे, तर उनको उद्देश्य काठमाडौँमा पुग्नु मात्र थिएन। उनी त गीत सङ्गीतको तिर्खाले छटपटाएर हिँडेका थिए। तर गलैँचा कम्पनीमा धागो बनाएर गीत सङ्गीतमा काम गर्न सकिँदैन थियो। उनी धागोको काम गर्दै गीत पनि गुनगुनाउँथे। उनले गुनगुनाएको गीत त्यहाँ काम गर्ने सबैलाई मन पर्थ्यो। उनले काम गर्न थालेको 2 वर्षपछि रेडियो नेपालका केही व्यक्तिहरूसँग उनको भेट भयो। खासमा कारखानामा काम गर्दै गर्दा जीवेश चामलिङ राईले गीत गाएका कुरा बिस्तारै त्यही काम गर्नेहरूबाट बाहिरिएर रेडियो नेपालका कर्मचारी श्रीराम रायमाझीसम्म पुगेछ। एक दिन श्रीराम रायमाझी जीवेश चामलिङ राईलाई भेट्न उनले काम गर्दै गरेको कारखानामा नै पुग्नुभयो। त्यसपछि श्रीराम रायमाझीको सहायताले रेडियो नेपालमा भोइस टेस्ट नै नगराई उनले प्राज्ञ भवनमा आफ्नो प्रस्तुति राख्ने अवसर प्राप्त गरे। यसरी दुईचोटि दिइएको प्रस्तुतिमा उनले आफैले बनाएको सारङ्गी बजाएर नै प्रस्तुति दिएका थिए। त्यसपछि 2050 सालमा उनले रेडियो नेपालमा लोकगीततर्फ स्वर परीक्षण पास गरे। सँगै 2050 साल माघ 18 गते आफ्नै शब्द र लय सङ्कलनमा रहेको सारङ्गी रुवायो हेर गाइनेले बोलको गीत रेकर्ड गराए।
त्यसपछि 2052 सालमा आधुनिक गीततर्फ पनि स्वर परीक्षण पास गरे। अब भने उनलाई संगीतमा औपचारिक शिक्षाको आवश्यकता खड्कियो। त्यो बेला उनका साथी थिए मोरङ किसान चोकका राम धिमाल। यसरी दुईजना भएर गुरुको खोजीमा लागे। उनलाई जोसुकैसँग संगीत सिक्न पनि मन लागेन। उनलाई गुरु भेट्नै निकै गाह्रो भयो। लामो समयपछि उनीहरूले शारदा छेत्रीलाई भेटे। शारदा छेत्री दार्जिलिङकी हुन्। शारदा छेत्री त्यो बेला दार्जिलिङ नै फर्किन लागेकी थिइन्, तर जीवेश चामलिङ राईहरूले उनीसँग संगीत सिक्ने भएपछि उनी फेरि काठमाडौँ नै बसिन्। त्यसपछि उनले शारदा छेत्रीसँग लगातार 8 वर्ष संगीत सिके। उनी त्यति बेला 600 रुपैयाँ कोठा भाडा तिर्थे र शारदा छेत्रीको फी थियो 350। उनी फी तिर्न, भाडा तिर्न र खानाका लागि धागो कम्पनीमा काम गर्थे। बाँकी सबै समय संगीतमै बिताउन थाले। यतिसम्म कि उनी घर जाँदा रियाज छुट्छ भनेर लगातार 8 वर्षसम्म घर समेत नआइकन लगातार संगीत साधनामा लागिरहे। उनले गुरुसँग सल्लाह गरेर 2056 सालमा स्वर तरङ्ग संगीत बिन्दु नामक संगीतालयको स्थापना गरे। उनले संगीत विद्यालय खोलेर पहिलो पटक संगीत सिकाएका विद्यार्थीहरूको नाम सम्झन्छन्। त्यसमा खोटाङका जसदीप राई र सिन्धुपाल्चोकका वाङदेल लामा हुन्। उनी भन्छन्, जब जब म शास्त्रीय संगीतमा डुब्दै गएँ, झन झन प्यास बढ्दै गयो। पछि पछि आधुनिक गीत र लोकगीत साह्रै फितलो लाग्न थाल्यो। जीवेश राईले अहिलेसम्ममा 300 जना भन्दा बढीलाई संगीत सिकाइसकेका छन्। उनले संगीत सिकाएका धेरैले राम्रो बाटो समाएका पनि छन्। उनले संगीत सिकाएकाहरूमध्ये सबैभन्दा अब्बल गायिका मेलिना राईले नेपाली संगीत उद्योगमा दर्बिलो उपस्थिति जनाएकी छिन्। मेलिना राई यति अब्बल हुनुमा जीवेश राईको थोरै मेहनत र पसिना गएको छैन। उनले मेलिना राईलाई 11 वर्षसम्म लगातार रियाज र साधनामा राखे। उनी भन्छन्, यदि छिट्टै गीत गाउन दिएको भए मेलिना यतिको राम्रो गायिका बन्ने थिएनन्। उनलाई तपाई मेलिना राईको पिता कि गुरु भनेर प्रश्न सोद्धा उनी भन्छन्, मेलिना मेरी जति छोरी हुन् त्यति नै चेली पनि हुन्। उनकी अर्की छोरी जुनु राई पनि उनीसँगै संगीत सिकिरहेकी छिन्। उनलाई विश्वास छ जुनु पनि राम्रो गायिका बन्ने छिन्, तर जुनुलाई बाहिर आउन अझै समय लाग्छ। उनका छोरा सरगम सानै छन्, तर उनले पनि संगीत क्षेत्रमा लाग्ने संकेत गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, जीवेश राईको संगीतको यो अथक साधनाले नेपाली संगीत उद्योगलाई निकै ठूलो उपलब्धि मिलेको छ। यदि उनको संगीतप्रतिको त्यस्तो मोह नहुँदो हो त यो समय मेलिना राई नेपाली संगीतमा यसरी नउदाउन पनि सक्थिन्। मेलिना राई नेपाली संगीतकी उपलब्धि पनि हुन्। यसमा जीवेश चामलिङ राईको हात छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो आजको विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। साथै हाम्रो भिडियो यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।